आमाले कहिले पनि मेरो गीत एल्बमको रूपमा सुन्न पाउनु भएको थिएन, तर पहाडको रेडियोमा पनि गीत बज्यो रे, सुन्नुभयो अरे अनि रुनुभयो अरे।
ए कृष्ण रोजे खुसीको दिन आउला, काजल रोज्दा छत्रले छिनाउला, माया गरौँला।
हे यिनी 25 यिनी छिन 17, छत्र सत्र कि पार्दिम अलपत्र, माया गरौँला।
ए उसैसँग बिताउँछु चोला, तिमलाई भदै खेलाउने मन होला, माया गरौँला।
हे आगो बल्न चाहिन्छ सलाई नि, भदै पलस पोइ चाहियो मलाई।
ए यति मध्ये कुन छेउ भन त, अलिफ खान्नी खाली छन् छन त, माया गरौँला।
कि आफूले केही गरिदिनुहोस्, नत्र भने केही गरिराखेको व्यक्तिका लागि चाहिँ हतोत्साहित हुने बाटो चाहिँ नबनाइदिनु होला।
लक्ष्मण पौडेलको सिर्जना, कल्पना देवकोटाको आवाजमा रहेको यो गीत अहिले भने रिता राउतको आवाजसँगै संसारभरिबाट कार्यक्रम इन्द्रेणीमा हेर्नुभएका तपाईँ दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। तपाईँ हिमालय टेलिभिजनमा हेर्दै हुनुहुन्छ भने प्रत्येक दिन 6 देखि 7, राति 10:30 देखि 11:30, बिहान 5 देखि 6 र दिउँसो 12 देखि 1 सम्म हेर्न सक्नुहुन्छ भने इन्द्रेणी.com युट्युबमा प्रत्येक दिन तपाईँ संसारभरि हेर्न सक्नुहुन्छ। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। निसासिएका मनहरूलाई रमाइलो दिनका लागि हामी उपस्थित भएका छौँ। काजल जोशी अनि रिता राउत, कृष्ण बजगाई, त्यसै गरी सबिन आचार्य र युवराज चौलागाई। आज हार्मोनियममा आदिप खान, त्यसै गरी चाँपमा आज कमल सरगम, त्यसै गरी जोर मादलमा पूर्ण कणेल र रूपक गिरी, सिराज गौतम जी हुनुहुन्छ पछाडि लालीगुराँस.कमका, दीपक घिमिरे आजको प्रविधिको संयोजक हुनुहुन्छ भने दीपक केसी, त्यसै गरी विवेक ओली। आज हामी यति टोली यहाँ आएका छौँ भने भक्तबहादुर देउवा, नवराज तिमिल्सिना, प्रतिमा कणेल, त्यसै गरी नवीन सिग्देल, अमित कणेल, राजेश रोक्का, दिलीप खड्का, छत्र साई, खुमबहादुर डाँगी लगायतका साथीहरू हाम्रो काममा निरन्तर लागिराख्नुहुन्छ, उहाँहरूलाई धन्यवाद भने अरू सबै घर घरमा लकडाउनमा बस्नुभएका सबै इन्द्रेणीका साथीहरूलाई सम्झिँदै आजको कार्यक्रममा आज बहुत नयाँ गीत निकाल्नु भएको छ, गोविन्द पङ्गेनीको लय र कमल सरगमको शब्द। कमल सरगमकै युट्युब च्यानलमा आएको यो गीत आज भने पछिल्लो समयमा निकै प्रिय हुनुभएको छ। दोहोरी च्याम्पियनमा राम्रो गीत सुनाएर रिता राउत, त्यसै गरी सबिन आचार्य टप 12मा पुग्नु भएको छ। बोस्टन लोक सुसेली समूहका मेन केसी, त्यसै गरी इन्द्रेणी फुडल्यान्ड र सबैलाई जो जसले सपोर्ट साथ दिनुहुन्छ यहाँहरूलाई धन्यवाद। 9841 48 98 35 मा तपाईँ सुझाव सल्लाह र साथ दिन सक्नुहुनेछ। यो कोरोनाको कहरभित्र हामी तपाईँलाई स्वस्थ मनोरञ्जन दिन खोजिरहेका छौँ। तनाव त पीडा त छँदैछ, यो बिचमा पनि तपाईँलाई हामी यो सन्देश सेवा र मनोरञ्जनको मझेरी भाव हुँदा हामी धेरै दिन तपाईँलाई सहयोग हस्तान्तरण पीडा दुःख मात्र दिएका थियौँ। आज पनि तपाईँलाई रमाइलो पार्छौँ। तयार भएर आउनु भएको छ सबिन आचार्य। उहाँ पूर्वको भए पनि दोहोरी गीतमा लगावसहित लाग्ने यङ जेनेरेसनको एउटा प्रिय कलाकार हुनुहुन्छ भने रिता राउत मिठो स्वर छ, धेरै सम्भावना बोकेको हाम्रो चेली रिता, यहाँलाई हार्दिक स्वागत छ।
Thank you दाई।
के छ मनमा भनिदेऊ रिताको, पुग्दै गएको छ आत्माले चिताएको है?
मनमा त पहिला चाहिँ अलि धेरै निराशा थियो। अब हाम्रो कमल सरगम दादाको इन्टरभ्यू हेरेर यस्तो मन पराइदिनु भयो कि नसोचेको सहयोग आउला भनेर पनि सोचेकी थिएन। आर्थिक रूपमा होस्, अर्थात् मैले गीत गाउने सपना बोकेकी थिएँ, त्यो पनि पुरा भयो। हाम्रो यो नयाँ गीत एकदमै अहिले केही आशाहरू पलाइरहेको छ थोरै थोरै।
आशाहरू पलाएको छैन, तपाईँलाई के पलाएको छ?
झन् धेरै आशा पलाएको छ। म त बिचमा अब दोहोरी गाएर नखाइने भइयो भनेर अरू अरू व्यापारीहरूतिर नि हात हालेर अब बिस्तारै यसलाई साइड लाउनुपर्छ र अब गरी खाने बाटै रोज्नुपर्छ होला जस्तो पनि सोच्थेँ बेला बेला। गीत सङ्गीत चाहिँ नछोड्ने तर यसलाई मुख्य रूपमा नलिउँ कि भन्ने नि सोच्न थालिसकेको थिएँ। तर दोहोरी च्याम्पियनमा गइसकेपछि यो दर्शकहरूको माया, त्यसपछि हाम्रो लालीगुराँसबाट आएको इन्टरभ्यू हेरिसकेपछि दर्शकको माया पाउँदाखेरि होइन नछोड्नु पर्ने रहेछ, सङ्घर्ष गर्न एक दिन दिन आउने रहेछ जस्तो फिल भएको छ होइन। हेरौँ अब बल्ल सुरुवात भएको छ। हुन त गीत सङ्गीत म एकदमै पागल तरिकाले लाग्यो हो, दाइलाई पनि थाहा छ होइन। म धेरै कुराहरू मेरो भौतिक सुखका कुराहरू छोडेर गीत सङ्गीतमै दुःख गर्न भनेर पूर्वबाट 3-4 चोटि आउँदाखेरि बल्ल बल्ल दोहोरी साँझमा अडिया मान्छे हो होइन। एकदम खुसी लागेको छ दाइ।
इन्द्रेणीमा पनि तपाईँ आइराख्नु भएको छ हेर्नुहोस्, अस्तिको रिताको र तपाईँको र अनि प्रितम पोखरेलको पनि धेरै राम्रो मन पराउनु भएको छ।
हजुर, म 3-4 चोटि इन्द्रेणीमा आइसकेँ। हजुर हजुर, एकदम माया गर्नुभएको छ। सबै दर्शक भगवान्हरूलाई मेरो नमन छ, यति धेरै माया दिनुभएको छ। अस्ति हामी 3 जना आएको थियौँ, बाजागाजासहित त गीत प्रस्तुत गर्न सकेनौँ, तर केही कुराहरू र अलि गीत पनि सुनाएका थियौँ होइन। अब आज आएका छौँ, एकदम खुसी लागेको छ।
कहिलेकाहीँ जिन्दगीमा काम गर्दै जाँदा सबैले जस दिन्छन् भन्न सकिँदैन होइन, कसैले जस दिन्छन् कसैले दिन्नन्, तर पीडा भयो भने ओकलिहाल्छ। आज हामीले सङ्गम लामिछानेको आँसु हेऱ्यौँ अघि होइन, वास्तवमा उहाँलाई कति पीडा रहेछ। त्यस्ता अनगिन्ती हुन्छन् इन्द्रेणीमा आँसु छचल्किन आउँछन्। अब आजकल त कमल सरगम भाइ पनि एकदम निरन्तर लाग्नुहुन्छ, मलाई पनि खुसी लाग्छ। हामीले सबैतिर समेटिसक्दैन, उहाँले धेरैतिर गइराख्नु भएको छ। त्यस कारण जोरदार ताली, एक्लै अर्कालाई काम गरिराखेको छ भने त्यहाँ सपोर्ट गर्नुपर्छ, झन् साथ दिनुपर्छ। होस्टेमा हैँसे गऱ्यो भने काम जताततै बन्छ। त्यस कारण एउटाको अर्काले रिस गर्ने, ओहो लालीगुराँस आयो भने मैले रिस गर्ने, मलाई आयो उसले अर्काले अर्काले के काम
होइन, प्रगति हुँदा खुट्टा तानेको भए अब हेर्नु त आज मैले रिता बहिनीलाई सहयोग गर्दा मलाई नै कति फल मिल्यो त होइन। आज बहिनीलाई मैले थोरै मात्रामा सहयोग गर्दाखेरि फाइदा त मलाई नै हुने रहेछ नि, ऊ सँगसँगै जोडिएर मलाई आइलाग्यो होइन, मलाई आइपऱ्यो।
यत्रो एल्बम उहाँलाई आएको त तपाईँलाई आइलाग्यो गीत गाउनु।
त्यही भएर म सम्पूर्णलाई के भन्न चाहन्छु भने थोरै अलिकति बढ्दै गरेकाहरूलाई हौसला दिनुहोस्, प्रेरणा दिनुहोस् होइन, ताकि हाम्रो मनोबल बढोस्। अब यो बढ्ने भयो भनेर चाहिँ रिस गर्ने कतिपय त्यस्तो पनि हुनुहुन्छ, मैले प्रत्यक्ष रूपमा फिल गरेको छु त्यो कुरा होइन। त्यस्तो नगरिदिनुहोस्, हामीले त अब यही सङ्गीत क्षेत्रमै भविष्य खोजिरहेछौँ, यही भन्न चाहन्छु।
हुन्न कहिल्यै दानीलाई हानि, ढुक्क भएर पिर्न ल्याउ सान्नानी, कुरा यही हो। अनि रिता बहिनी आज तयार छ त गीत गाउन?
हजुर, ठिकै तयार।
यो नयाँ भाकामै यो गोविन्द पङ्गेनीले कस्तो कस्तो गीत बनाउनुहुन्छ। डाँडै पिपलुमा चल्यो बतासे भन्नु त चलेर हैरानी, त्यो मेनकालाई र सीताराम परिवारलाई त कहाँ पुर्यायो कहाँ पुर्यायो। हामीलाई नि कति सजिलो सजिलो गीत सिर्जना गर्नेलाई त धन्यवाद दिनुपर्छ कि। पुरुषोत्तम न्यौपाने दाईहरू, भगवान् भण्डारीहरू ती सबै सबै आउँछन्, ए गीत गाउ गाउ ठिटा हो भन्नुहुन्छ, बहुत खुसी लाग्छ। आज सबिनलाई जितेला जस्तो छ कि छैन?
खै लड्ने भए पो जित्ने।
कहिल्यै लडाइँ पर्दैन सबिनसँग।
अह।
बहिनीसँग मेरो जबदेखि भेट भयो होइन, पहिला त बहिनी यसो दुखी छ जस्तो नि लाग्थेन मलाई होइन, त्यति धेरै मैले माया पनि गरेको थिइनँ। पछि ऊ दुखी रहेछ, मैले अघिल्लो लकडाउनदेखि उसलाई बुझेँ। त्यसपछि मैले उसलाई कहिलेकाहीँ यति बेला निस्क भन्दाखेरि टाइममा अलिक ढिलो गर्छ, गाली गर्छ, तर उसले कहिले हिँ गर्छ सक्यो, कहिले रिसाउने गर्ने कहिले छैन मसँग एकदम। अब मैले अलिअलि भनिहालेँ भने यस्तो गर्नु हुँदैन, अलिअलि भने अब टाइममा आउने गरेर कहिलेकाहीँ अब गाली गरिन्छ नि त, आफ्नो बहिनी सम्झेर यहीँ गर्छ सक्यो क्या। अब के गाली गर्नु त्यस्तो चाहिँ, अब अलिअलि फर्काउने भए पो अलि बढी कराउनु होइन, आफैलाई चाहिँ माया लागेर आउँछ क्या। त्यस्तो छ उसको स्वभाव, एकदम दोहोरी गायिका भएर पनि एकदमै सरल व्यवहार होइन, एकदम कलाकारमा हुनुपर्ने धेरै गुण छ बहिनीमा चाहिँ। अब हेरौँ आगामी दिनमा कस्तो हुन्छ उसको व्यवहार।
एकजनाले कामै गल्ती गरेर एउटा बेसकरी गाली गऱ्यो भने हिँ अरू नबोलिदियो त सहिदियो भनेपछि झगडै पर्दो रहेछ क्या। त्यस कारण जसले पनि सहनको लागि हार्दिक आग्रह गर्दछु भनेर भन्नुभयो उहाँले। जो सबिनको कुरा यही बुझेँ मैले। श्रीराम दाई क्या मजाले राजु दाई इन्द्रेणी फुडल्यान्डको बस्नुभएको छ, यहाँलाई धन्यवाद छ। अब दोहोरी काम कुन गीत गाउने?
त्यही हामीले गाएकै गीत।
ए अहिलेको नयाँ गीत
हजुर, हाम्रो जुन दर्शक श्रोताहरूले सहयोग गरिदिनु भयो, हाम्रो अमेरिकामा बस्ने मुना भाउजू, अरे
सबि थापा दिदी हो। सबि थापा दिदी यति माया गर्नुहुन्छ, सबि दिदी धेरै धेरै धन्यवाद तपाईँले सबैलाई।
मुना भाउजू र कृष्ण दाईले पनि सहयोग गर्नु।
जापानमा बस्ने मुना भाउजू, युएसको सबिना, तपाईँहरूको निद्दै नआओस् भन्छु है म बिना भनेर यहाँ मैले भनिरहेको छु। जोरदार ताली र यहाँहरूलाई धेरै धन्यवाद छ।
हजुर, उहाँहरूले आर्थिक सहयोग गरेर हामीले गरेको गीत हो यो। उहाँहरूलाई यति बेला मैले धेरै सम्झिरहेको पनि छु।
स्याबास, मै हजुरको बन्ने मन थियो बने हजुरैको, मरे पनि अब त स्वर्गै तरौँला।
मै हजुरको भन्ने मन थियो भने हजुरको, मरे पनि अब त स्वर्गै तरौँला।
हे छेउमा राम्री बिचमा बहिनी छ, सके आज एउटीको बहिनी छ, माया गरौँला। मै हजुरको बन्ने मन थियो बने हजुरैको, मरे पनि अब त स्वर्गै तरौँला। छेउका राम्री बिचमा बहिनी छ, मिले आज एउटीको बहिनी छ, माया गरौँला। मै हजुरको बन्ने मन थियो बने हजुरैको, मरे पनि अब त स्वर्गै तरौँला।
छैनन् मुनतिर दोधार भाछु नजर लाउँ कुनतिर माया गरौँला। मै हजुरको बन्ने मन थियो बने हजुरैको, मरे पनि अब त स्वर्गै तरौँला। मेरा आँखा छैनन् मुनतिर दोधारमा छु नजर लाउँ कुनतिर माया गरौँला। मै हजुरको बन्ने मन थियो बने हजुरैको, मरे पनि अब त स्वर्गै तरौँला। मै हजुरको बन्ने मन थियो बने हजुरैको, मरे पनि अब त स्वर्गै तरौँला।
हे छत्र कहाँ छन् उनी नि त्यता छिन् मोटी मोटी हेर्ने भा यता छिन् माया गरौँला। मै हजुरको भन्ने मन थियो भने हजुरैको, मरे पनि अब त स्वर्गै तरौँला। छत्र कहाँ छन् उनी नि त्यता छिन् मोटी मोटी हेर्ने भा यता छिन् माया गरौँला। मै हजुरको भन्ने मन थियो भने हजुरैको, मरे पनि अब त स्वर्गै तरौँला। मै हजुरको भन्ने मन थियो भने हजुरैको, मरे पनि अब त स्वर्गै तरौँला।
हे कृष्ण रोजे खुसीको दिन आउला, काजल रोज्दा छत्रले छिनाउला, माया गरौँला। मै हजुरको बन्ने मन थियो बने हजुरैको, मरे पनि अब त स्वर्गै तरौँला। कृष्ण रोज्दा खुसीको दिन आउला, काजल रोजे छत्रले छिनाउला, माया गरौँला। मै हजुरको बन्ने मन थियो बने हजुरैको, मरे पनि अब त स्वर्गै तरौँला। मै हजुरको बन्ने मन थियो बने हजुरैको, मरे पनि अब त स्वर्गै तरौँला।
हे यिनी 25 यिनी छिन् 17, छत्र सत्र कि पार्दिम अल्पत्र माया गरौँला। मै हजुरको भन्ने मन थियो भने हजुरैको, मरे पनि अब त स्वर्गै तरौँला। यिनी 25 यिनी छिन् 17, छत्र सत्र कि पार्दिम अलपत्र माया गरौँला। मै हजुरको भन्ने मन थियो भने हजुरैको, मरे पनि अब त स्वर्गै तरौँला। मै हजुरको भन्ने मन थियो भने हजुरैको, मरे पनि अब त स्वर्गै तरौँला।
हे बहिनीको नि सोचाइ त ठुलै हो, काजल छोडिदिउँ छत्र कि दुलै हो, माया गरौँला। मै हजुरको बन्ने मन थियो भने हजुरैको, मरे पनि अब त स्वर्गै तरौँला। बहिनीको नि सोचाइ त ठुलै हो, काजल छोडिदिउँ छत्र कि दुलै हो, माया गरौँला। मै हजुरको बन्ने मन थियो बने हजुरैको, मरे पनि अब त स्वर्गै तरौँला। मै हजुरको बन्ने मन थियो बने हजुरैको, मरे पनि अब त स्वर्गै तरौँला।
हे अचम्म छ मायाको खेल त दुलै पनि उडाउँछन् अचेल त माया गरौँला। मै हजुरको भन्ने मन थियो भने हजुरैको, मरे पनि अब त स्वर्गै तरौँला। अचम्म छ मायाको खेल त दुलै भइनी उडाउँछन् अचेल त माया गरौँला।
त सोझो दोधार छु बेगर्ने आफ्नो पनि उडाइदे, के गर्ने माया गरौँला। मै हजुरको बन्ने मन थियो बने हजुरैको, मरे पनि अब त स्वर्गै तरौँला। म त सोझो बेगर्ने आफ्नो पनि उडाइदे, के गर्ने माया गरौँला। मै हजुरको बन्ने मन थियो बने हजुरैको, मरे पनि अब त स्वर्गै तरौँला। मै हजुरको बन्ने मन थियो बने हजुरैको, मरे पनि अब त स्वर्गै तरौँला।
हे नाच्थिएन ताल सुन्थिन पाउजूको बेहोरा थिएन पहिलेको भाउजूको माया गरौँला। मै हजुरको भन्ने मन मरे पनि अब त स्वर्गै तरौला। नाच्थिएन ताल सुन्थिन पाउजूको बेहोरा थिएन पहिलेको भाउजूको माया गरौँला। मै हजुरको भन्ने मन थियो भने हजुरैको, मरे पनि अब त स्वर्गै तरौला। मै हजुरको भन्ने मन थियो भने हजुरैको, मरे पनि अब त स्वर्गै तरौला।
हे म त सोध्छु साथमा किस नहोस् दायाँ बायाँ, कसैलाई रिस नहोस् माया गरौँला। मै हजुरको बन्ने मन थियो बने हजुरैको, मरे पनि अब त स्वर्गै तरौँला। म त सोध्छु साथमा किस नहोस् दायाँ बायाँ, कसैलाई रिस नहोस् माया गरौँला। मै हजुरको बन्ने मन थियो बने हजुरैको, मरे पनि अब त स्वर्गै तरौँला। मै हजुरको बन्ने मन थियो बने हजुरैको, मरे पनि अब त स्वर्गै तरौँला।
हे चिप्ल्यौला दाइ हिँड्दामा ल्याउैमा चस्मा लाउने देख्या छौ छेउैमा माया गरौँला। मै हजुरको भन्ने मन थियो भने हजुरैको, मरे पनि अब त स्वर्गै तरौला। चिप्ल्यौला दाइ हिँड्दामा ल्याउैमा चस्मा लाउने देख्या छौ छेउैमा माया गरौँला। मै हजुरको भन्ने मन थियो भने हजुरैको, मरे पनि अब त स्वर्गै तरौला। मै हजुरको भन्ने मन थियो भने हजुरैको, मरे पनि अब त स्वर्गै तरौला।
हे चस्मा पनि लाका छौ काला, उता आँखा नलगाऊ ज्यान जाला माया गरौँला। मै हजुरको बन्ने मन थियो बने हजुरैको, मरे पनि अब त स्वर्गै तरौँला। चस्मा पनि लाका छौ काला, उता आँखा नलगाऊ ज्यान जाला माया गरौँला। मै हजुरको बन्ने मन थियो बने हजुरैको, मरे पनि अब त स्वर्गै तरौँला। मै हजुरको बन्ने मन थियो बने हजुरैको, मरे पनि अब त स्वर्गै तरौँला।
हे अहिले दाजु नजिकै सर्दैन, के छ विचार मन पर्छ पर्दैन माया गरौँला। मै हजुरको भन्ने मन थियो भने हजुरैको, मरे पनि अब त स्वर्गै तरौला। अहिले दाजु नजिकै सर्दैन, के छ विचार मन पर्छ पर्दैन
छ अघिदेखि हेरेको हेरै छ माया गरौँला। मै हजुरको बन्ने मन थियो बने हजुरैको, मरे पनि अब त स्वर्गै तरौँला। मेरो माया कृष्णलाई धेरै छ अघिदेखि हेरेको हेरै छ माया गरौँला। मै हजुरको बन्ने मन थियो बने हजुरैको, मरे पनि अब त स्वर्गै तरौँला। मै हजुरको बन्ने मन थियो बने हजुरैको, मरे पनि अब त स्वर्गै तरौँला।
हे घात गर्छ कि यो केटा छुच्चो छ भन्छिन् यिनले नाक मात्रै चुच्चो छ माया गरौँला। मै हजुरको बन्ने मन थियो भने हजुरैको, मरे पनि अब त स्वर्गै तरौँला। घात गर्छ कि यो केटा छुच्चो छ भन्छिन् यिनले नाक मात्रै चुच्चो छ माया गरौँला। मै हजुरको बन्ने मन थियो भने हजुरैको, मरे पनि अब त स्वर्गै तरौँला। मै हजुरको बन्ने मन थियो भने हजुरैको, मरे पनि अब त स्वर्गै तरौँला।
हे मेरो सबसे राम्रो यही नाकै हो, गर्व लाग्छ धन्नले पाएकै हो माया गरौँला। मै हजुरको बन्ने मन थियो बने हजुरैको, मरे पनि अब त स्वर्गै तरौँला। मेरो राम्रो राम्रो यही नाकै हो, गर्व लाग्छ धन्नले पाएकै हो माया गरौँला। मै हजुरको बन्ने मन थियो बने हजुरैको, मरे पनि अब त स्वर्गै तरौँला। मै हजुरको बन्ने मन थियो बने हजुरैको, मरे पनि अब त स्वर्गै तरौँला।
हे गुन्द्रुकलाई नि सिट्टीलाई पकाउँछौ, हेरौँ केटी कसरी फकाउँछौ माया गरौँला। मै हजुरको बन्ने मन थियो भने हजुरैको, मरे पनि अब त स्वर्गै तरौँला। गुन्द्रुकलाई नि सिट्टीलाई पकाउँछौ, हेरौँ केटी कसरी फकाउँछौ माया गरौँला। मै हजुरको बन्ने मन थियो भने हजुरैको, मरे पनि अब त स्वर्गै तरौँला। मै हजुरको बन्ने मन थियो भने हजुरैको, मरे पनि अब त स्वर्गै तरौँला।
हे मन मिलेसी नाकले केही गर्दैन, आफै मान्छिन फकाउनै पर्दैन माया गरौँला। मै हजुरको बन्ने मन थियो बने हजुरैको, मरे पनि अब त स्वर्गै तरौँला। मन मिलेसी नाकले केही गर्दैन, आफै मान्छिन फकाउनै पर्दैन माया गरौँला। मै हजुरको बन्ने मन थियो बने हजुरैको, मरे पनि अब त स्वर्गै तरौँला। मै।
व्रत बसिन मैलाई पाऊ भनेर जान्छु उसको शिवजी बनेर माया गरौँला। मै हजुरको बन्ने मन थियो भने हजुरको, मरे पनि अब त स्वर्गै तरौँला। व्रत बसिन मैलाई पाऊ भनेर जान्छु उसको शिवजी बनेर माया गरौँला। मै हजुरको बन्ने मन थियो भने हजुरको, मरे पनि अब त स्वर्गै तरौँला। मै हजुरको बन्ने मन थियो भने हजुरको, मरे पनि अब त स्वर्गै तरौँला।
हे यिनका बाउले हिर्काउलान् छातीमा, बाघको छाला नओढे रातिमा माया गरौला। मै हजुरको बन्ने मन थियो भने हजुरको, मरे पनि अब त स्वर्गै तरौला। यिनका बाउले हिर्काउलान् छातीमा, बाघको छाला नओढे रातिमा माया गरौला। मै हजुरको बन्ने मन थियो भने हजुरको, मरे पनि अब त स्वर्गै तरौला। मै हजुरको बन्ने मन थियो भने हजुरको, मरे पनि अब त स्वर्गै तरौला।
हे कृष्ण दाई हुन् उनका बाउ सरह भनिरहेछन् मिल्छ रे गर माया गरौँला। मै हजुरको बन्ने मन थियो भने हजुरको, मरे पनि अब त स्वर्गै तरौँला। कृष्ण दाई हुन् उनका बाउ सरह भनिरहेछन् मिल्छ रे गर माया गरौँला। मै हजुरको बन्ने मन थियो भने हजुरको, मरे पनि अब त स्वर्गै तरौँला। मै हजुरको बन्ने मन थियो भने हजुरको, मरे पनि अब त स्वर्गै तरौँला।
हे दुःख नदेऊ आँसुले सराप छ, तिम्रो शनि असाध्यै खराब छ, माया गरौला। मै हजुरको बन्ने मन थियो भने हजुरको, मरे पनि अब त स्वर्गै तरौला। दुःख नदेऊ आँसुले सराप छ, तिम्रो शनि असाध्यै खराब छ, माया गरौला। मै हजुरको बन्ने मन थियो भने हजुरको, मरे पनि अब त स्वर्गै तरौला। मै हजुरको बन्ने मन थियो भने हजुरको, मरे पनि अब त स्वर्गै तरौला।
हे उनलाई लान्छु यही जेठको 15मा, आजकल शिरमा बस्या छन् चन्द्रमा माया गरौँला। मै हजुरको बन्ने मन थियो भने हजुरको, मरे पनि अब त स्वर्गै तरौँला। उनलाई लान्छु यही जेठको 15मा, आजकल शिरमा बस्या छन् चन्द्रमा माया गरौँला। मै हजुरको बन्ने मन थियो भने हजुरको, मरे पनि अब त स्वर्गै तरौँला।
सफलताले शिखर चुम्दैछ, देब्रे होइन दाहिनेमा घुम्दैछ, माया गरौँला। मै हजुरको बन्ने मन थियो भने हजुरको, मरे पनि अब त स्वर्गै तरौँला। सफलताले शिखर चुम्दैछ, देब्रे होइन दाहिनेमा घुम्दैछ, माया गरौँला। मै हजुरको बन्ने मन थियो भने हजुरको, मरे पनि अब त स्वर्गै तरौँला। मै हजुरको बन्ने मन थियो भने हजुरको, मरे पनि अब त स्वर्गै तरौँला।
हे चन्द्रमानी समयमा बोल्छ नि, धेरै नजिक भए नि पोल्छ नि, माया गरौँला। मै हजुरको भन्ने मन थियो भने हजुरको, मरे पनि अब त स्वर्गै तरौँला। चन्द्रमानी समयमा बोल्छ नि, धेरै नजिक भए नि पोल्छ नि, माया गरौँला। मै हजुरको भन्ने मन थियो भने हजुरको, मरे पनि अब त स्वर्गै तरौँला। मै हजुरको भन्ने मन थियो भने हजुरको, मरे पनि अब त स्वर्गै तरौँला।
हे बल्ल उसको बस्ने ठाउँ चिनेछ, चन्द्रमाले शीतलै दिनेछ, माया गरौँला। मै हजुरको बन्ने मन थियो भने हजुरको, मरे पनि अब त स्वर्गै तरौँला। बल्ल उसको बस्ने ठाउँ चिनेछ, चन्द्रमाले शीतलै दिनेछ, माया गरौँला। मै हजुरको बन्ने मन थियो भने हजुरको, मरे पनि अब त स्वर्गै तरौँला। मै हजुरको बन्ने मन थियो भने हजुरको, मरे पनि अब त स्वर्गै तरौँला।
हे बेको लागि सिलाइदेऊ भोटीलाई, यति गायो पट्टाउँछौ मोटीलाई, माया गरौँला। मै हजुरको भन्ने मन थियो भने हजुरको, मरे पनि अब त स्वर्गै तरौँला। लागि सिलाइदेऊ भोटीलाई, यति गायो पट्याउँछौ मोटीलाई, माया गरौँला। मै हजुरको भन्ने मन थियो भने हजुरको, मरे पनि अब त स्वर्गै तरौँला। मै हजुरको भन्ने मन थियो भने हजुरको, मरे पनि अब त स्वर्गै तरौँला।
हे उसैसँग बिताउँछु चोला, तिमलाई भदै खेलाउने मन होला, माया गरौँला। मै हजुरको बन्ने मन थियो भने हजुरको, मरे पनि अब त स्वर्गै तरौँला। उसैसँग बिताउँछु चोला, तिमलाई भदै खेलाउने मन होला, माया गरौँला। मै हजुरको बन्ने मन थियो भने हजुरको, मरे पनि अब त स्वर्गै तरौँला।
दे कुन्द्रो छेउ भन त अलिफ खान्नी खाली छन् छन त माया गरौँला। मै हजुरको बन्ने मन थियो भने हजुरको, मरे पनि अब त स्वर्गै तरौँला। यति मध्ये कुन्द्रो छेउ भन त अलिफ खान्नी खाली छन् छन त माया गरौँला। मै हजुरको बन्ने मन थियो भने हजुरको, मरे पनि अब त स्वर्गै तरौँला। मै हजुरको बन्ने मन थियो भने हजुरको, मरे पनि अब त स्वर्गै तरौँला।
हे जागिर खाने जति नि पाइन्छ, जो होस् मेरो गीत गाउने चाहिन्छ माया गरौँला। मै हजुरको भन्ने मन थियो भने हजुरको, मरे पनि अब त स्वर्गै तरौँला। जागिर खाने जति नि पाइन्छ, जो होस् मेरो गीत गाउने चाहिन्छ माया गरौँला। मै हजुरको भन्ने मन थियो भने हजुरको, मरे पनि अब त स्वर्गै तरौँला। मै हजुरको भन्ने मन थियो भने हजुरको, मरे पनि अब त स्वर्गै तरौँला।
हे तिमीलाई गीतै गाउने भए भएन र कृष्ण कडेल गीत गाउँछन् तिमीले चिनेको छैन र माया गरौँला। मै हजुरको बन्ने मान्छे बने हजुरको, मरे पनि अब त स्वर्गै तरौँला। तिमीलाई गीतै गाउने भए भएन र कृष्ण कडेल चिनेको छैन र माया गरौँला। मै हजुरको बन्ने मन थियो भने हजुरको, मरे पनि अब त स्वर्गै तरौँला। मै हजुरको बन्ने मन थियो भने हजुरको, मरे पनि अब त स्वर्गै तरौँला।
हे भन्न पनि सबको बीच लाज, कठै बरा बाउसँग नदाज माया गरौँला। मै हजुरको भन्ने मन थियो भने हजुरको, मरे पनि अब त स्वर्गै तरौँला। भन्न पनि सबको बीच लाज, कठै बरा बाउसँग नदाज माया गरौँला। मै हजुरको भन्ने मन थियो भने हजुरको, मरे पनि अब त स्वर्गै तरौँला। मै हजुरको मन थियो भने हजुरको, मरे पनि अब त स्वर्गै तरौँला।
हे यता हेर क्या कम्मर कस्या छन्, बाउ त उता मादलमा बस्या छन्, माया गर मै हजुरको बन्ने मन भने हजुरको, मरे पनि अब त स्वर्गै तरौँला। हेर यता कम्मर कस्या छन्, बाउ त उता मादलमा बस्या छन्, माया गरौँला। मै हजुरको बन्ने मन थियो भने हजुरको, मरे पनि अब त स्वर्गै तरौँला। मै हजुरको बन्ने मन थियो भने हजुरको, मरे पनि अब त स्वर्गै तरौँला।
हे रमाइलो भो आजको जोहार, चस्मा खोल हेरौँ
फेरि मैलाई सराप्ने गरौला, धेर नजोस्यौ तानु परौला, माया गरौला। मै हजुरको बन्ने मन थियो बने हजुरको, मरे पनि अब त स्वर्गै तरौला। फेरि मैलाई सराप्ने गरौला, धेर नजोस्यौ तानु परौला, माया गरौला। मै हजुरको बन्ने मन थियो बने हजुरको, मरे पनि अब त स्वर्गै तरौला। मै हजुरको बन्ने मन थियो बने हजुरको, मरे पनि अब त स्वर्गै तरौला।
हे राम्रो रहन्छन् चस्मे त फटा हो, किबोर्ड मिठो बज्दैछ कता हो। अब त स्वर्गै तरौला। चस्मे राम्रो रहेनछन् फटा हो, किबोर्ड राम्रो बज्दैछ कता हो, माया गरौला। मै हजुरको भन्ने भन्थ्यो भने हजुरको, मरे पनि अब त स्वर्गै तरौला। मै हजुरको भन्ने भने हजुरको, मरे पनि अब त स्वर्गै तरौला।
ए प्रेम गर्ने सपना बुनी छ, ए मादललाई नि किबोर्ड झैँ सुनी छ, माया गरौँला। मै हजुरको बन्ने मन थियो बने हजुरको, मरे पनि अब त स्वर्गै तरौला। माया लाउने सपना बुनी छ, मादललाई नि किबोर्ड झैँ सुनी छ, माया गरौँला। मै हजुरको बन्ने मन थियो बने हजुरको, मरे पनि अब त स्वर्गै तरौला। मै हजुरको बन्ने मन थियो बने हजुरको, मरे पनि अब त स्वर्गै तरौला।
हे पाइन्छ कि बेगर्ने ठिटो त, हार्मोनियम हो सबभन्दा मिठो त, माया गरौला। मै हजुरको भन्ने मन थियो भने हजुरको, मरे पनि अब त स्वर्गै तरौला। पाइन्छ कि बेगर्ने ठिटो त, हार्मोनियम हो सबभन्दा मिठो त, माया गरौला। मै हजुरको भन्ने मन थियो भने हजुरको, मरे पनि अब त स्वर्गै तरौला। मै हजुरको भन्ने मन थियो भने हजुरको, मरे पनि अब त स्वर्गै तरौला।
हे अघिदेखि देख्दै थिएँ गम्केको, खानकै रहेछ भाग्य त चम्केको, माया गरौँला। मै हजुरको बन्ने मन थियो बने हजुरको, मरे पनि अब त स्वर्गै तरौला। अघिदेखि देख्दै थिएँ गम्केको, खानकै रहेछ भाग्य त चम्केको, माया गरौँला। मै हजुरको बन्ने मन थियो बने हजुरको, मरे पनि अब त स्वर्गै तरौला। मै हजुरको छौ भर्खर पहिल्यैदेखि थियो क्या हो चक्कर, माया गरौँला। मै हजुरको बन्ने मन थियो भने हजुरको, मरे पनि अब त स्वर्गै तरौँला। तिमीले कुरा खोल्दैछौ भर्खर पहिल्यैदेखि थियो क्या हो चक्कर, माया गरौँला। मै हजुरको बन्ने मन थियो भने हजुरको, मरे पनि अब त स्वर्गै तरौँला। मै हजुरको बन्ने मन थियो भने हजुरको, मरे पनि अब त स्वर्गै तरौँला।
हे छैन लिप मसँग हिँडेको, 10 मिनेट भो लिपलाई चिनेको, माया गरौँला।
सँगै चाहिँ
मै हजुरको भन्ने मन थियो भने हजुरको, मरे पनि अब त स्वर्गै तरौँला। छैन लिप मसँग हिँडेको, 10 मिनेट भो लिपलाई चिनेको, माया गरौँला। मै हजुरको भन्ने मन थियो भने हजुरको, मरे पनि अब त स्वर्गै तरौँला। मै हजुरको भन्ने मन थियो भने हजुरको, मरे पनि अब त स्वर्गै तरौँला।
हे चलाइसक्यौ मायाको गाडी, क्यारी चिन्यौ बस्या छन् पछाडि, माया गरौँला। मै हजुरको बन्ने मन थियो भने हजुरको, मरे पनि अब त स्वर्गै तरौँला। चलाइसक्यौ मायाको गाडी, क्यारी चिन्यौ बस्या छन् पछाडि, माया गरौँला। मै हजुरको बन्ने मन थियो भने हजुरको, मरे पनि अब त स्वर्गै तरौँला। मै हजुरको बन्ने मन थियो भने हजुरको, मरे पनि अब त स्वर्गै तरौँला।
हे हाँसमा र लिप हिँड्छु म, कोही कोहीलाई त गन्धले चिन्छु म, माया गरौँला। मै हजुरको भन्ने मन थियो भने हजुरको, मरे पनि अब त स्वर्गै तरौँला। हाँसमा र लिप हिँड्छु म, कोही कोहीलाई त गन्धले चिन्छु म, माया गरौँला।
म कराइदिन्छु है अब, ल पुरै लड्ने गरिदिन्छु है।
मै हजुरको भन्ने मन थियो भने हजुरको, मरे पनि अब त स्वर्गै तरौँला।
मेरी बहिनी कराइदिन्छु है।
मै हजुरको भन्ने मन थियो भने हजुरको, मरे पनि अब त स्वर्गै तरौँला।
ए मेरी बहिनी एकोरै बनायो होइन अलिफ कुन खाले गनायो, माया गरौँला। मै हजुरको बन्ने मन थियो भने हजुर मरे पनि अब त स्वर्गै सरौँला। मेरी बहिनी एकोरै बनायो होइन अलिफ कुन खाले गनायो, माया गरौँला। मै हजुरको बन्ने मन थियो भने हजुरको, मरे पनि अब त स्वर्गै तरौँला। मै हजुरको बन्ने पर्फ्युम किन अलिफले लाए झैँ अनि हुन्छ मनले चाहे झैँ माया गरौँला। मै हजुरको बन्ने मन थियो बने हजुरको, मरे पनि अब त स्वर्गै तरौँला। पर्फ्युम किन अलिफले लाए झैँ अनि हुन्छ मनले चाहे झैँ माया गरौँला। मै हजुरको बन्ने मन थियो बने हजुरको, मरे पनि अब त स्वर्गै तरौँला। मै हजुरको बन्ने मन थियो बने हजुरको, मरे पनि अब त स्वर्गै तरौँला।
हे अलि भने मसँगै हिँड्छ, तिमीले यिनलाई लैजाऊ भो सकिन्छ।
ठिक छ, ठिक छ। मै हजुरको बन्ने मन थियो बने हजुरको, मरे पनि अब त स्वर्गै तरौँला। अलि फेर मैसँग हिँड्छ, तिमीले यिनलाई लैहाल सकिन्छ माया गरौँला। मै हजुरको बन्ने मन थियो बने हजुरको, मरे पनि अब त स्वर्गै तरौँला। मै हजुरको बन्ने मन थियो बने हजुरको, मरे पनि अब त स्वर्गै तरौँला। मै हजुरको बन्ने मन थियो बने हजुरको, मरे पनि अब त स्वर्गै तरौँला। मै हजुरको बन्ने मन थियो बने हजुरको, मरे पनि अब त स्वर्गै तरौँला।
दर्शकवृन्द, यो निकै मिठो गीत गोविन्द पङ्गेनीको लय, कमल सरगमको शब्द, अनि यसलाई साथ दिनुभएका सबी थापा, त्यसै गरी मुना खत्री र कृष्ण खत्री लगायतलाई धेरै धेरै जोरदार तालीसहित सम्मान राखिए। आखिर आएर अलिफ खानसँग बिहाबारी गर्ने कुरा भयो रिताको भने कृष्ण बजगाईलाई सबिन भाइले छोड्दै नछोड्ने। मलाई लाग्छ त्यत्तिकै मान्छे अगाडि बढ्दैन। अगाडि बढ्नको लागि गुण, कला, क्षमता चाहिन्छ। कोही कोहीले त मान्छेले रोएर अगाडि बढ पनि भन्लान्, कोहीले के भन्लान् होइन, भन्नेको मुख थुन्न सकिँदैन, जसले जे भन्दै नि हुन्छ। क्षमता नभइकन अगाडि बढ्नलाई धेरै गाह्रो हुन्छ। 4 महिना 5 महिना त ठिकै छ, तर लामो समय टिक्नको लागि क्षमता चाहिन्छ। क्षमता मात्रै ठुलो कुरो पनि होइन, धैर्यता चाहिन्छ। धैर्यता मात्रै ठुलो कुरो होइन, त्योसँग अकिल र अनुशासन त्यत्तिकै चाहिन्छ। त्यो भए मान्छे दीर्घकालीन हुन्छ। मलाई विश्वास छ यो स्टेजमा यति धेरै मान्छे चर्चामा गए, तर लामो टिकिराख्यो भने अब विशाल स्टेजमा पनि पुग्न जान्छ। चल्दा चल्दै चलिहालियो के भने ब्रुको उफ्रियो भने त्यस्तै हुन्छ। यो कलाकारले पनि त्यही हो। कस्तो लाग्यो अहिले?
मलाई धेरै खुसी लाग्यो। पहिलोचोटि आएको थिएँ इन्द्रेणीमा, सधैँभरि आइराख्न पाए कति हुन्थ्यो होला जस्तो लाग्ने। सुरुमा आउँदाखेरि त सबै नौलो लाग्ने, सबै मान्छे देख्दाखेरि अब कसरी बोल्ने होला, घुलमिल कसरी गर्ने होला भन्ने जस्तो लाग्यो। एकचोटि आएर गीत गाएर फर्केको थिएँ, फेरि मलाई बोलाउनुहुन्छ कि भन्ने आशा थियो। आज आएर फेरि बोलाउनु भयो, यो नै मेरो लागि ठुलो कुरा हो। Thank you so much.
अरू केही छ मनको कुरा?
आज गीत गाउँदाखेरि चाहिँ हाँसेर बढी के, अरू मान्छे हाँसेको सुन्दाखेरि आफै हाँसो लाग्ने, अनि त्यहाँ चाहिँ हाँसेको छ, किन यति धेरै हाँस्यो भनेर गाली नगर्नु है। म धेरै दुखी त थिएँ, तर जब मेरो यो गीत रेकर्ड भयो, यो गीत रेकर्ड भइसकेपछि पनि राम्रो प्रतिक्रिया। मेरो आमाले कहिले पनि मेरो गीत एल्बमको रूपमा सुन्न पाउनु भएको थिएन, तर पहाडको रेडियोमा पनि गीत बज्यो रे, सुन्नुभयो अरे, अनि रुनुभयो अरे, त्यसैमा म एकदम।
अब पहाडको टेलिभिजनमा पनि बज्छ नानी इन्द्रेणी, हिमालय टेलिभिजनमा ढोक्क हुनुहोस्।
म सुरु सुरुको दिनमा इन्द्रेणी आउँदाखेरि म दुई तिनचोटि आएँ, गीत राम्रो पनि भयो, तर खासै अब त्यसपछि आउन पाइएन। यस्तै हो, सङ्घर्ष गरिँदैछ। मलाई सबैभन्दा खुसी के लागेको छ भने मेरो यो बहिनीको स्वर यति मिठो थियो, एक दिन यसले ठाउँ पाउनै पर्छ, मलाई त्यस्तो लाग्थ्यो क्या। मैले उसको लागि योभन्दा अगाडि नै गीत पनि गर्न खोजेको थिएँ होइन, गीत एरेन्जहरू भएर बसेको थियो, हामीसँग अब गीत गर्ने पैसा पनि भएन, लकडाउन भइदियो। तर अहिले अब दोहोरी च्याम्पियनले गर्दाखेरि यसरी यहाँ आउन पाइएको छ। सबैभन्दा धेरै खुसी चाहिँ म हाम्रो कमल सरले लिएको इन्टरभ्यू होइन, त्यो इन्टरभ्यूले गर्दाखेरि आज हामी यस्तो लकडाउनको बेलामा पनि यहाँ छौँ। धेरैजना मान्छेले मन पराउनु भएको छ। सबैभन्दा ठुलो कुरा त म पहिला पहिला अरूको गीत गाउँदाखेरि लय बिगार्छु कि अनि मलाई गाली गर्छन् कि भन्दै डराउँथेँ। आज एकदम निर्धक्क गाउन पाइयो, बिग्रे नि मेरै गीत त हो नि होइन। सबैभन्दा धेरै खुसी यसको लागि हाम्रो गोविन्द सर र कमल सरलाई विशेष धन्यवाद। अनि अमेरिकामा बस्नुहुने, जापानमा बस्नुहुने, हामीलाई सहयोग गर्नुहुने दाइ दिदीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो त बिस्तारै होला, तर बहिनीको अझै प्रगति होस्, अझै ऊ माथि पुगोस्, उसको एल्बमहरू बजारमा छ्याप छ्याप्ती होस् होइन। मेरो त्यो लेभलको स्वर छैन बहिनीको लेभलको, तर पनि म गर्दै जान्छु, बिस्तारै बनाउँछु। मेरो यतिको पनि थिएन पहिलाका दोहोरीहरू हेर्दाखेरि होइन, मेरो यो गीत गायो कि जस्तो जस्तो हुन्थ्यो, त्यति राम्रो हुन्थेन, तर अहिले ठिक छ, मलाई एकदम खुसी लागेको छ। यस्तै हो दाइ।
तपाईँले लेखेको शब्द यति राम्रो भयो, साँच्चै मरेपछि स्वर्गै तरौँला, स्वर्ग तर्ने कुरा गर्नु भएन। कमल भाइलाई हार्दिक स्वागत छ। के भन्नु?
सबैभन्दा पहिले त आज यो ठाउँमा फेरि लगभग 4-5 महिनाकै हाराहारी होला, एउटा नयाँ प्रतिभा तर एउटा आशालाग्दो प्रतिभा यहीँबाट फेरि उदाउँदैछ, त्यो सबभन्दा ठुलो खुसीको कुरा हो। र अर्को कुरा रिता राउत बहिनी र सबिन आचार्यजी उहाँहरूको पहिलो अन्तर्वार्ता लिँदै गर्दाखेरि मैले यति उहाँहरूको आवाज यति मन परेको थियो र त्यो आवाजले यति छिटो यति धेरै चर्चा पाउँछ भन्ने सोचेको थिइनँ। र पहिलो गीत गर्ने बेलामा जति हामीले सङ्घर्ष गर्नु परेको थियो त्यो सङ्घर्षलाई यो समयमा चाहिँ त्यति सङ्घर्ष गर्नु परेन। सायद सबिनजीले पनि धेरै सङ्घर्ष गर्नुभयो होला पहिलो गीत लगानी गर्दा या निकाल्दा हामीले, तर हामीलाई चाहिँ सहजै रूपमा जापानमा रहनुहुने मुना भाउजू अनि कृष्ण खत्री दाई अनि अमेरिकामा रहनुहुने सबी थापा दिदी अनि इन्द्र भेनाजु उहाँहरूको कारण पनि सहजै रूपमा गीत भयो। त्योभन्दा अगाडि त हाम्रो यतै काठमाडौँमै रहनुभएको आमा हुनुहुन्थ्यो, हिरा आमाले नानीलाई एकदम हेल्प गर्नुभएको, त्यसपछि चेन्ज भयो। एउटा कुरा मलाई भन्नै मन लागेको चाहिँ आज इन्द्रेणीमा आएर मलाई यो नभनिकन गएँ भने सायद धेरै अन्याय पनि हुन्छ। बहिनीले एउटा अन्तर्वार्ता दिनुभयो सुरुमा, अब बहिनी प्रसङ्गगत रुनुभयो, हामीले त्यस्तो त्यो रुवाउने कुनै तरिका पनि छैन, त्यो रुवाउने पनि परिस्थिति नै हुन्न। कोही अलिकति पीडामा भयो भने नै आँसु आउने हो, जबरजस्ती कोही रुन्छु भनेर रुन सकिन्न, कि त आँखामा भिस लगाउनु पऱ्यो या कि नक्कल नै गर्नु पऱ्यो कि अभिनय गर्न सक्ने त्यो खुबी हुनु पऱ्यो। सबिनजीले कुराकानीकै क्रममा बहिनीले आफ्नो आमालाई सम्झिनु भयो, बाउको दुःख सम्झिनु भयो, अनि बाउले गरेको पीडा, आमाको त्यो अपङ्गता भनौँ न, उहाँ धेरै लामो समयदेखि प्यारालाइसिस जस्तो रोगमा थलिएको हुनाले चाहिँ बहिनी रुनुभयो। रोएको केही दिन पश्चात हाम्रो एकदम अग्रज कलाकारहरूको चाहिँ फेसबुकमा स्ट्याटस आयो, उहाँलाई नै टार्गेट गर्नुभयो या कसलाई गर्नुभयो, तर उहाँहरूको स्ट्याटस के थियो भने मिडियामा गएर रोएर कमाएर खाने एउटा भाँडो बनायो, अझ चाहिँ केही समयका लागि रुन थाले पेट भर्नका लागि भन्ने तरिकाको स्ट्याटस आइसकेपछि हामीलाई एकदम मन दुख्यो। अब हुन त यो परिस्थितिगत रूपमा भन्नुभयो होला, तर यति बेला धेरै व्यक्तिहरू रोएका छन्, त्यो रुने व्यक्तिहरूलाई सपोर्ट गर्ने ठाउँ कहाँ छ भनेर चाहिँ एकचोटि खोजिदिनु होला, कि आफूले केही गरिदिनुहोस्, नत्र भने केही गरिराखेको व्यक्तिका लागि चाहिँ हतोत्साहित हुने बाटो चाहिँ नबनाइदिनु होला, यति भन्छु। कति इन्द्रेणीमा आएर पनि कतिपय दुखीहरूको जीवन बनेको छ, तपाईँहरूले हेर्नुभयो होला। उहाँहरूको जीवनमा त्यो रुवाई के का कारण थियो? कोही मृगौला पीडित रुन्छन्, उनको पीडा कति थियो भनेर बुझ्नु पर्यो। कोही कलाकारको पीडा हुन्छ, कलाकार बन्न कति गाह्रो छ भन्ने पीडा हुन्न र त्यसै रुन्छन्। सायद तपाईँहरूमा पनि त्यो रुने परिस्थिति बन्थ्यो भने रुनुहुन्थ्यो। यो चाहिँ एकदमै दुःख लागेर मलाई चाहिँ आज भन्नै मन लागेको हो। त्यही भएर कलाकारहरू रोयो, रुवाउन ल्यायो भन्ने तरिकाले चाहिँ कसैले पनि कसैलाई नभनिदिनुहोस्। रुने कलाकारहरू क्षणिक चल्छन् रे, चल्नका लागि त एकदमै कला चाहिन्छ भन्ने तरिकाले स्ट्याटस हाल्नुभयो। रुने कलाकार होइन, उनको पीडाले रोएको हो नि, तर उनको प्रतिभा कस्तो छ भनेर त तपाईँहरूले चिन्नु पऱ्यो नि। प्रतिभा भएका कलाकारहरू पनि त क्षणिक चलेका छैनन् नि, लामो समयसम्म चलेका छन्। त्यो कारणले तपाईँहरूले चाहिँ यति बुझिदिनु होला भन्न चाहन्छु। र यो गीत गर्ने मौका मिल्दै गर्दाखेरि यति राम्रो प्रतिभा, अझै गर्वको कुरा के हो भने अलिफ खान हाम्रै मिडियाबाट आउँदाखेरि आज सँगै हुनुहुन्छ, आज यही ठाउँमा यति मजाले गीत गाउनुहुन्छ बहिनी, अनि सँगै सबिन सर। एउटा समायोजन मिडियाले कति राम्रो भूमिका खेल्छ भन्ने कुरा पनि तपाईँहरूले चाहिँ हेरिदिनु होला भन्न चाहन्छु दाइ।
धेरै धेरै धन्यवाद छ कमल सरगमलाई। हवस् त दर्शकवृन्द, आजको कार्यक्रम कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। कमल सरगमले जुन ल्याउनु भएको छ गीत त्यसलाई म्याक्सिमम् हेरिदिनु होला। यी भाइ बहिनीहरूको कला कस्तो छ प्रत्येक सुन्नेले कमेन्ट गरिदिनु होला भन्दै आजको कार्यक्रमबाट युवराज चौलागाई, सबिन आचार्य, त्यसै गरी कृष्ण बजगाई, रिता रावत, काजल जोशी, अलिफ खान, त्यसै गरी पूर्ण कणेल, रूपक गिरी, कमल सरगम, सिरोज गौतम, दीपक घिमिरे, दीपक केसी, त्यसै गरी विवेक ओली, राजु छेत्री, श्रीराम भक्तबहादुर देवा, नवराज तिमिल्सिना, नवीन सिगदेल, अमित कणेल, विवेक ओली, त्यसै गरी जीवन टन्डन लगायत सम्पूर्ण इन्द्रेणीका टोलीहरूलाई धेरै धेरै धन्यवाद।